सम्वत 82 साल माघ 11 गते आइतबारको दिन हुने राष्ट्रिय सभा सदस्य निर्वाचन र सम्वत 2082 साल फागुन 21 गते बिहिबारको दिन हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई नेपाली कांग्रेसलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गर्दछ। अन्तरिम सरकार गठन, प्रतिनिधि सभा विघटन र निर्वाचन सम्बन्धमा भदौ 24 गते मुलुकमा अकल्पनीय विध्वंस र अराजकताको अवस्था सिर्जना भएको जटिल परिस्थितिमा तत्कालीन सङ्कटबाट देशलाई बाहिर निकाल्ने र संविधानको संरक्षण गर्ने प्रयत्न अत्यन्त संवेदनशील बनेको थियो। सरकारविहीन अवस्थाका बीच प्रदर्शनरत जेन–जेड युवाहरूको माग सम्बोधन र शान्ति सुरक्षा कायम गर्न सम्माननीय राष्ट्रपतिले संसद बाहिरबाट अन्तरिम प्रधानमन्त्री नियुक्त गर्नुपर्ने अवस्था आयो। यद्यपि संवैधानिक व्यवस्था अनुसार संसदभित्रबाट निकास खोज्न सकिन्थ्यो भन्ने कुरामा नेपाली कांग्रेसको स्पष्ट धारणा थियो। नेपाली कांग्रेस कार्य सम्पादन समितिको असोज 3 गतेको बैठकमा पनि भनिएको थियो, संसद विघटनको उपक्रम संविधानको परिकल्पना तथा सम्मानित अदालतको व्याख्या विपरीत छ, संसद विघटन असंवैधानिक छ। यस कदमले लोकतान्त्रिक उपलब्धि जोखिममा पारेको छ। संविधानभित्रै समाधान सम्भव छ भन्ने कांग्रेस दृढ विश्वास छ। त्यो चाहिँ हामीले 23 गतेको बैठकलाई उल्लेख गरेर फेरि भनेका छौँ। अहिले अन्तरिम सरकार गठन तथा प्रतिनिधि सभा विघटन र निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा यो विषय राजनीतिक मात्र नभई संवैधानिक पनि भएको र सम्मानित सर्वोच्च अदालतमा यो विषय विचाराधीन रहेकोले सर्वोच्च अदालतबाट अन्तिम व्याख्या हुनेछ भन्ने नेपाली कांग्रेस विश्वास गर्दछ। 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिक उचित निकास निर्वाचन नै हो भन्ने ठहर गर्दै नेपाली कांग्रेस निर्वाचनमा भाग लिने निर्णय गर्दछ। निर्वाचन मार्फत नै संविधानको रक्षा तथा जेन–जेड प्रदर्शन क्रममा परिवर्तनका लागि उठाएका आवाजलाई संस्थागत रूप दिँदै देशलाई अघि बढाउन सकिन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ। निर्वाचनका लागि भयरहित वातावरण अपरिहार्य छ। हाल हजारौं कैदीबन्दी फरार रहनु, ठूलो परिणाममा हात हतियार हराउनु, राजनैतिक दलहरूले निर्वाध रूपमा आफ्ना कार्यक्रम सञ्चालन गर्न नपाउनु र निर्वाचनका लागि आवश्यक न्यूनतम अवस्था पनि स्थापित हुन नसक्नु, यी सबै परिस्थिति अत्यन्त गम्भीर छन्। तत्काल शान्ति सुरक्षामा सुधार ल्याउन, सुरक्षाकर्मीको मनोबल उच्च बनाउन तथा आम नागरिकमा भयमुक्त वातावरण सुनिश्चित गर्न नेपाली कांग्रेस सरकारसँग जोरदार माग गर्दछ। विद्यमान शान्ति सुरक्षाको अवस्था र पछिल्ला दिनमा बढिरहेको उत्तेजक तथा अराजक गतिविधिप्रति नेपाली कांग्रेस गम्भीर चिन्ता व्यक्त गर्दछ। यस्तो संवेदनशील अवस्थामा कुनै पनि राजनीतिक दल, समूह वा पक्षबाट कुनै पनि नाममा हिंसा भड्काउने, सद्भाव खलबलाउने, उत्तेजना वा घृणा फैलाउने कार्य कदापि वाञ्छनीय हुन सक्दैन। त्यस्तै लोकतान्त्रिक व्यवस्था र विधिको शासनमा लहर वा आवेगमा कसैलाई निषेध गर्नु, शान्तिपूर्ण प्रदर्शन तथा विचार अभिव्यक्तिमा बन्देज लगाउने प्रयास गर्नु स्वाभाविक वा स्वीकार्य मान्न सकिँदैन। यस्तो कार्य संविधानको आधारभूत मूल्य मान्यता विपरीत छ। यसले समाजमा थप ध्रुवीकरण र हिंसा निम्त्याउने सम्भावना बढाउँछ। अत अहिले उत्तेजना होइन संयम, निषेध होइन संवाद, अविश्वास होइन विश्वास र समझदारी आवश्यक भएकोले कुनै पनि हिंसा वा उत्तेजनाको बाटो नअपनाउन, निषेधको राजनीति नगर्न तथा संयमता अपनाएर संवाद मार्फत समाधान खोज्न सम्बद्ध सबै पक्षलाई नेपाली कांग्रेस आह्वान गर्दछ। केही छैन, अब हाम्रो मङ्सिरसम्म 4 वर्षको अवधि नेपाली कांग्रेस यो 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको पदावधि छ। त्यो भित्रै अब त्यति नजिक पनि पुग्दैन। 11 गते फेरि हामीले बैठक राखेका छौँ। केही भएका मतभिन्नताहरू चाहिँ धेरै नजिक आइसकेका छ। त्यसकारण हाम्रो कोसिस चाहिँ सर्वसम्मत निर्णय गर्ने नै कोसिस छ। त्यस हुनाले यो अधिवेशनको विषय कहिले गर्ने भन्ने विषय, विशेष अधिवेशनको सम्बन्धमा उठाइएका विषयका सम्बन्धमा हामी चाँडै निर्णय गर्दछौँ।